हेलो हेलो लभली पिपुल, नमस्कार। म ज्ञान कृष्ण डङ्गोल। आज फेरि यो 10 डेज गो लाइभ च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 2 रहेको छ र आजको टपिक रहेको छ getting out of your comfort zone and facing fear रहेको छ। र यो तपाईँको कम्फर्ट जोनबाट चाहिँ कसरी चाहिँ बाहिर निस्किने र त्यो निस्किनको लागि हामी सबैलाई डर पक्कै हुन्छ, किनभने हामी यस्तो सिचुएसनमा रहेका हुन्छौँ। हामी चाहिँ एउटा जागिर खाएर होइन, एउटा चाहिँ तपाईँको 9 to 5 जब गरेर चाहिँ हामी बसिरहेको हुन्छौँ र त्यो जब एकदमै सजिलो भइरहेको हुन्छ, सधैँ एउटै काम होइन। अनि अब काम जाने बित्तिकै तलब पाक्ने, अनि त्यसपछि सधैँ नै हाकिमले अथवा मालिकले जे अरायो त्यो गर्ने हाम्रो बानी परिसकेको हुन्छ र हामीलाई त्यो चाहिँ एज युजल भइसकेको हुन्छ र त्यसमा चाहिँ हामी एकदमै भिजिसकेको हुन्छौँ। त्यो भएर पनि हामीलाई चाहिँ त्यो कम्फर्ट जोनबाट चाहिँ हामी निस्किन चाहिँ हामी चाहिँ डराउँछौँ। किन भन्दाखेरि चाहिँ होइन, कुनै पनि नयाँ बिजनेस गर्न अथवा कुनै पनि नयाँ कुरा सुरु गर्नको लागि चाहिँ त्यहाँ चाहिँ सक्सेस हुन्छ कि हुँदैन, अनि त्यो गर्दाखेरि चाहिँ आफूले चाहिँ होइन गर्नुपर्ने धेरै परिश्रमहरू त्यसमा चाहिँ आफूले गर्न सकिन्छ कि सकिन होइन भन्ने कुराले चाहिँ हामी कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किँदैनौँ र त्यो कम्फर्ट जोनबाट बाहिर ननिस्किँदाखेरि चाहिँ हामीले धेरै अपर्च्युनिटीहरू गुमाउँछौँ होइन। हामीले चाहिँ सधैँ चाहिँ हामीले धेरै मानिसहरूले चाहिँ सजिलो कुरा मात्र खोजिरहेको हुन्छ र अलिकति परिश्रम गर्नुपर्दा, अलिकति चाहिँ आफूले चाहिँ होइन मेहनत गर्नुपर्दा चाहिँ हामी चाहिँ भाग्ने चलन हाम्रो छँदैछ। हामीले चाहिँ त्यो चाहिँ अनुभव गरिरहेको छौँ। हामी चाहिँ कुनै पनि काममा चाहिँ रेगुलर जब गरिरहेको हुन्छौँ, त्यो चाहिँ हामीलाई चाहिँ युज टु भइसकेको हुन्छ, सजिलो हुन्छ र मालिकले अराएको कुरा गर्न र हाकिमले अराएको कुरा गर्न हामीलाई सजिलो भइरहेको हुन्छ र हामीलाई चाहिँ फियर भइरहेको हुन्छ कि यो जागिरबाट हामीले चाहिँ निस्किएर चाहिँ नयाँ आफ्नै बिजनेस गरौँ अथवा आफूले चाहिँ नयाँ कुनै स्टार्टअप सुरु गरौँ भन्ने सोच चाहिँ हामीलाई चाहिँ आएको हुन्छ। तर पनि त्यो सोचबाट चाहिँ हामी चाहिँ होइन डराएर हामी बसिरहेको हुन्छौँ। हामीलाई फियर हुन्छ, किन भन्दाखेरि हामी नयाँ बिजनेस गर्दा अथवा नयाँ स्टार्टअप गर्दाखेरि चाहिँ हामी सक्सेस हुन्छ कि हुँदैनौँ भन्ने डर भइरहेको हुन्छ। त्यहाँ इन्भेस्टमेन्टको कुराहरू आउँछ होइन, त्यसमा पनि हाम्रो इन्भेस्टमेन्ट उठ्छ कि हुँदैन, मैले गरेको बिजनेसबाट सफल हुन्छ कि हुँदैन भन्ने जस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामी सधैँ चाहिँ एउटै कम्फर्ट जोनमा बसिराख्ने बानी हुन्छ होइन। प्रायः सबैको यो बानी हुन्छ। किन भन्दाखेरि चाहिँ हामीले सजिलो काम र सजिलो र हामीले चाहिँ सधैँ चाहिँ आफूलाई कम्फर्ट जोनमा, सेफ जोनमा चाहिँ हामी राखिरहेको हुन्छौँ। तर त्यो सेफ जोन सधैँको लागि हुँदैन होइन। त्यो चाहिँ हामीले सोच्ने एउटा सोच मात्र हो। हामी चाहिँ मैले जागिर खाइरहेको छु होइन, मैले चाहिँ एकदम डक्टर छु, म इन्जिनियर छु, म चाहिँ IT professional छु होइन, म चाहिँ एकदमै राम्रो पोस्टमा छु, मैले होइन म चाहिँ म्यानेजर हो, यो होटेलको म्यानेजर हो, यस्तो भनेर चाहिँ हामी चाहिँ काम त्यो चाहिँ सेफ ठानिरहेको हुन्छौँ। तर त्यो चाहिँ हामीलाई चाहिँ कम्फर्ट लागे पनि त्यो चाहिँ सेफ र सेक्योर चाहिँ हुँदैन। किन भन्दाखेरि अर्काको काम भनेको अर्काको हो होइन। तपाईँलाई थाहा नै छ होइन, तपाईँको एमाजोनले त्यत्रो 3000 मानिसहरू निकालिदियो, 15 वर्ष 16 वर्ष काम गरेको मानिसहरू निकालिदियो। त्यस्तै हिजो अस्ति मात्र अब फेसबुकले होइन अर्को 3000 मानिसहरू निकालिदियो। ल वा फेसबुकको मालिक आएर सोसियल मिडियामै उसले भनिहाल्यो होइन, हामीले तपाईँहरूले गर्दाखेरि चाहिँ हाम्रो यो सोसियल मिडिया अथवा मेरो कम्पनीलाई चाहिँ तपाईँले धेरै राम्रो बनाउनु भयो, तर के गर्नुहोस्, हामीले चाहिँ अब कम्पनी टिकाउनको लागि तपाईँहरूलाई निकाल्नै पर्छ। तपाईँहरूले 14 वर्ष 15 वर्ष यो हाम्रो बिजनेस राम्रो बनाउनको लागि राम्रो गर्नुभयो, अब त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको चाहिँ अरूको जबमा चाहिँ राम्रो होस् भनेर शुभकामना दिएर बधाई दिएर निकालिदियो होइन 15-16 वर्ष। अनि इन्जिनियरहरू आफू हो, म त एकदमै बेस्ट इन्जिनियर, म त मेटाको बेस्ट इन्जिनियर, म चाहिँ।
सोचिराख्नु भएको थियो, जो जो चाहिँ होइन, मेरो चाहिँ जब छ, मेरो त सेक्योर छ, म त मेटामा यति वर्षदेखि काम गरेको भन्ने मान्छेहरू आखिर आएर रोएर बाहिर निस्किनु पर्यो, होइन? यस्तो चाहिँ त्यो हामी चाहिँ किन चाहिँ त्यस्तो हुन्छौँ भन्दाखेरि चाहिँ हामी सेफ जोनमा चाहिँ हामी जहिले पनि बसिरहेको हुन्छौँ, तर त्यो सेफ जोन सधैँको लागि हुँदैन। त्यो चाहिँ सेफ जोन अथवा कम्फर्ट जोन, होइन? किन भन्दाखेरि कम्फर्ट किन भइरहेको छ भन्दाखेरि हामीलाई बानी परिसकेको हुन्छ। कुनै एउटै काम सधैँ गयो, अफिस जाने बित्तिकै तलब पाक्छ, होइन? अनि त्यसपछि हामीलाई आनन्द आइरहेको हुन्छ त्यही काम गर्न, त्यही चाहिँ उ गर्न है। आजको चाहिँ म यो टपिकमा बोल्दै गइरहेको छु, हामी कम्फर्ट जोनबाट चाहिँ किन बाहिर निस्किनुपर्छ र comfort zone, getting out of comfort zone and fears किन हुन्छ त भन्ने कुरामा आज म गर्न गइरहेको छ, होइन? धेरै मानिसहरू चाहिँ के बानी परिसकेको हुन्छ भने 9 to 5 जब गर्यो, अनि अब युएसमा हुने हो भने, होइन, हप्ताको 40 घन्टा काम गर्यो अथवा 50 घन्टा काम गर्ने बित्तिकै खुरुक्क पैसा आउँछ। अनि त्यो पैसाले चाहिँ, होइन, आफ्नो दैनिकी, होइन, चलाउने, होइन, इन्सुरेन्सको पैसा तिर्ने, घर भाडा तिर्ने, होइन, फ्यामिलीलाई फिडिङ गर्ने, आफूले फिडिङ गर्ने, त्यति मात्र हो। तर राम्रो, होइन, तपाईँको चाहिँ भोलि पर्सिको लागि, होइन, राम्रो सेक्युरिटी अथवा आफ्नो फाइनेन्सियल फ्रिडम र त्यस्तै टाइम फ्रिडम चाहिँ त्यहाँबाट जागिरबाट त कहिले पनि हुँदैन, होइन? तपाईँले सोच्नुहोस्, होइन, कोही पनि मानिसहरू चाहिँ जागिरबाट धेरै धनी भएर, होइन, आफ्नो चाहिँ एकदमै अलिसान ड्रिम चाहिँ पुरा गरेको चाहिँ अहिले यो संसारमा छैन। जति पनि यो संसारमा, होइन, धेरै धनी मानिसहरू हुनुहुन्छ, जो चाहिँ आफ्नो ड्रिम पुरा गर्नुहुन्छ, जोसित टाइम र समय छ, त्यो मान्छे मात्र, त्यो मान्छे नै जो चाहिँ बिजनेसम्यान हुनुहुन्छ, ऊहरूले मात्रै के हो भन्दाखेरि चाहिँ आफ्नो चाहिँ ड्रिम लाइफ जिएको हुन्छ। जति पनि कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि आफू सिम्पल लाइफ जिताइरहेको हुन्छ र कम्फर्ट जोनमा बसेर चाहिँ आफूले चाहिँ स्ट्रगल गरिरहेको हुन्छ। अब कुन समयमा चाहिँ आफूलाई, होइन, निकालिदिन्छ त्यो पनि थाहा छैन, होइन? अब फाइनेन्सियल, होइन, अब हामी चाहिँ युएसमा त अब तपाईँलाई थाहा नै छ, हामी 15 वर्ष 20 वर्षको लागि हामी घर लोन लिएर हामी तिर्दा तिर्दा बुढेसकाल भइसकेको हुन्छ, तर त्यो सुख हामीले चाहिँ भोगेको हुँदैनौँ, होइन? त्यो मानसिक तनाव भनौँ न, फाइनेन्सियल बर्डनबाट, होइन, तपाईँ एक दिन चाहिँ काम गर्नु भएन भने अथवा एक हप्ता चाहिँ बिरामी हुनुभयो भने अब एकदमै फाइनेन्सियल बर्डन पनि हुन्छ, होइन? कहिलेकाहीँ त अब तपाईँको इन्स्टलमेन्ट तिर्न नसक्ने र मान्छेहरूले धेरै चाहिँ, होइन, आफ्नो घर जग्गाहरू लिलाम गरेको पनि सुन्नुभएको छ। किन भन्दाखेरि चाहिँ अबको सर्टेन यो इयर भनेको चाहिँ तपाईँको अर्काको जब गरेर एउटै जबमा चाहिँ, होइन, भर परेर बस्ने अवस्था पनि छैन, होइन? अहिलेको अवस्था भनेको चाहिँ एकदमै नाजुक रहेको छ। इन्फ्लेसन यस्तो हाई भएको छ, होइन? पैसाहरू एकदमै, होइन, अहिले त $100 लिएर बजार गयो भने त्यो $100मा एक झोला, होइन, खानेकुरा पनि आउँदैन, तरकारी पनि नआउने अवस्था भइसकेको छ भने अबको अवस्थामा भनेको चाहिँ हामीले एकभन्दा बढी इन्कम स्रोतहरू खोज्नुपर्छ, जसबाट चाहिँ हामीले चाहिँ आफ्नो दैनिकी प्लस आफूले चाहिँ चाहेको ड्रिम चाहिँ पुरा गर्न सकोस् र एउटा इन्कम बन्द भयो भने अर्को इन्कमबाट चाहिँ हामी चल्न सकोस्। त्यसैले चाहिँ हामीले चाहिँ बिजनेस नै गर्नुपर्छ। बिजनेस तपाईँको यो संसार भनेको बिजनेसम्यानहरूले नै चलाएको छ, होइन? 97% त तपाईँको नर्मल वर्करहरूलाई चाहिँ 3% बिजनेसम्यानहरूले चाहिँ संसारमा चलाइरहेको छ भने त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ, होइन? सधैँ नै एउटै भनिन्छ नि, एउटै धागो एउटै सियो बनेर बस्ने हो कि हामीले चाहिँ केही आफूले चाहिँ आँट गरेर कम्फर्ट जोनबाट चाहिँ निस्किएर, होइन, मलाई चाहिँ जस्तो पनि रिस्क लिन्छु, म चाहिँ बिजनेस गर्छु र बिजनेसबाट इन्कम गरेर चाहिँ आफ्नो लाइफ र आफ्नो फ्यामिलीको लाइफ चलाउँछु भनेर सोच्नु भएको छ भने चाहिँ, होइन, this business is for you, होइन? जो चाहिँ कम्फर्ट जोनमै बस्ने चाहन्छ, जो चाहिँ अब आफ्नो 9 to 5 जब गरेर अथवा 14 घन्टा 15 घन्टा खटेर बुढेसकालसम्म पनि उहाँहरू चाहिँ बसिराख्नु भयो हुन्छ भने उहाँहरूले चाहिँ कम्फर्ट जोन मात्र खोजिरहेको हुन्छ। आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किएर रिस्क लिन सक्नुपर्छ अथवा हामीलाई डर त हुन्छ कम्फर्ट जोनबाट निस्किएर, होइन, बिजनेस गर्दाखेरि सफल होला कि नहोला, हामीले चाहिँ पैसा कमाउन सकिन्छ कि सकिँदैन होला, आफ्नो पैसा डुब्छ होला भनेर हामीले सोचिरहेको हुन्छ। तर तर भोलि हाम्रो जागिर नहुँदाखेरि अथवा हामीले चाहिँ फाइनेन्सियल प्रब्लम हुँदाखेरि चाहिँ कसले चाहिँ हामीलाई दिन्छ, होइन? त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दा आफ्नो कम्फर्ट जोनबाट चाहिँ निस्किनुपर्छ। तपाईँले सर्टेन समयसम्म चाहिँ तपाईँले बिजनेसलाई टाइम दिएर त्यहाँबाट आफ्नो कम्फर्ट जोनबाट निस्केर मेहनत गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने चाहिँ, होइन, तपाईँले सधैँको लागि कम्फर्ट पाउनुहुन्छ, होइन? सधैँ डराएर म के हुन्छ होला, मैले गर्न सक्दिनँ होला, म चाहिँ अब सधैँ पछाडि पर्छु भनेर तपाईँले सोचिराख्नु भयो भने सधैँ तपाईँ पछाडि परिराख्नुहुन्छ, कहिले पनि अगाडि बढ्न सक्नु हुँदैन। त्यही भएर चाहिँ भनिन्छ, होइन, डर के आगे जित है भनिन्छ, होइन? त्यही भएर त डराउनु, डर के आगे जित है। त्यही भएर चाहिँ के गर्नुपर्छ भने डर त सबैलाई हुन्छ। मैले पनि यो बिजनेस सुरु गर्नुभन्दा अगाडि चाहिँ मलाई पनि डर लागेको थियो, के हो के हो के हो, अनलाइन बिजनेस सक्सेस हुन्छ कि हुँदैन, गर्न सकिन्छ कि सकिँदैन भन्ने त डर त सबैलाई लाग्छ। तर त्यो डरलाई पनि साइडमा राखेर चाहिँ होइन, मैले चाहिँ गर्नुपर्छ, मेरो चाहिँ लाइफ चेन्ज गर्नुपर्छ, मेरो फ्यामिलीको लागि लाइफ चेन्ज गर्नुपर्छ भनेर मैले जब चाहिँ आँट गरेर मैले यो बिजनेसमा आएँ, आज 2.5 वर्ष भइसकेको छ र यसबाट राम्रो इन्कमको साथसाथै आफ्नो पर्सनल ग्रोथ र फाइनेन्सियल तथा टाइम फ्रिडम पनि पाइरहेको छु, होइन? भनेको टाइममा म जहाँ पनि घुम्न जान सकिरहेको छु, होइन? फाइनेन्सियल प्रब्लम त्यसबाट पनि हाम्रो जति पनि एक्सपेन्सेसहरू भएको छ, हाम्रै यो बिजनेसले चाहिँ यहाँ कभर अप गरिरहेको छ। त्यही भएर चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी सधैँ नै कम्फर्ट जोनमा चाहिँ बसिराख्नु हुँदैन, होइन? सधैँ नै सजिलो मात्र खोज्नु हुँदैन, अलिकति अप्ठ्यारो च्यालेन्जेसहरू पनि हामीले लाइफमा लिनुपर्छ, होइन? च्यालेन्ज नलिकन कहिले पनि सफल हुँदैन। जति पनि तपाईँले चाहिँ चुनौती लिनुहुन्छ, होइन, चुनौतीमा नै हामीले चाहिँ सफलता खोज्न सक्नुपर्छ, होइन? असफलतामा नै हामी चाहिँ सफल खोज्ने बानी बसाल्नु भयो भने चाहिँ जहिले पनि तपाईँ चाहिँ सफल हुन्छ र आफ्नो जीवनमा चाहिँ अगाडि बढ्न सधैँ सक्नुहुन्छ। एउटा सानो सानो कुराहरूलाई पनि आफूले चाहिँ, होइन, आँट गरेर त्यो कुराहरू गर्ने हो भने चाहिँ तपाईँले चाहिँ, होइन, आफ्नो जीवनमा चाहिँ सधैँ सक्सेस पाउनुहुन्छ, होइन? जहिले पनि हामीले चाहिँ कम्फर्ट जोनमा बसेर सजिलो मात्र खोज्यो भने हामीलाई चाहिँ भोलि पर्सि भविष्यमा चाहिँ अप्ठ्यारो पर्न सक्छ। अहिले सजिलो खोज्ने र भोलि पर्सि अप्ठ्यारो चाहने हो भने त भन्नु केही छैन, होइन? अहिले चाहिँ थोरै इन्भेस्टमेन्ट गरेर थोरै चाहिँ होइन, राम्रो जिन्दगी परिवर्तन हुन्छ भने किन नगर्ने, होइन, भनेर चाहिँ मैले यो बिजनेस गरेको। आज मैले यो बिजनेस गरेको 2.5 वर्ष भइसकेको छ। एकदमै राम्रो उपलब्धि हासिल गर्न सकिरहेको छु। यदि तपाईँहरू पनि आफ्नो उपलब्धि यस्तै उपलब्धि हासिल गर्न चाहनुहुन्छ, राम्ररी इन्कम गर्न चाहनुहुन्छ र कम्फर्ट जोनबाट निस्किएर केही सिक्छु, नलेज लिन्छु र आफ्नो पर्सनल ग्रोथ गर्न चाहनुहुन्छ भने चाहिँ यो बिजनेस तपाईँहरूको लागि हुनसक्छ। धेरै मानिसहरूले चाहिँ, होइन, आफू चाहिँ कम्फर्ट जोनमा बसेर चाहिँ कहिले पनि परिवर्तन नहुने सोच छ भने चाहिँ, होइन, त्यो मानिसहरू कहिले पनि सुखी हुँदैन, होइन? जहिले पनि अपुगमा नै बाँचिराख्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ यदि तपाईँहरू पनि एकदमै, होइन, विदेशमा बसेर दुःख गरिराख्नु भएको छ र अब त्यो दुःख चाहिँ आफ्नो सन्तानलाई दिन चाहनु हुँदैन, आफ्नो परिवारलाई दिन चाहनु हुँदैन भने चाहिँ, होइन, this business is for you। जो चाहिँ परिश्रम गर्न चाहन्छ, म चाहिँ 2-4 वर्ष चाहिँ मेहनत गरेर म चाहिँ आफ्नो लाइफलाई चाहिँ एकदम राम्रो बनाउँछु भनेर जसले सोचिराख्नु भएको छ, जसले चाहिँ शिक्षा स्किल डेभलप गर्न चाहनु भएको छ, पर्सनल ग्रोथ गर्न चाहनु भएको छ, ल म लर्न र अर्न चाहिँ सेम टाइममा गर्न चाहन्छु भनेर जो चाहिँ सोचिराख्नु भएको छ, त्यस्तो मानिसहरूको लागि चाहिँ यो अनलाइन डिजिटल बिजनेस हो। धेरै मानिसहरूले यो बिजनेसमा आएर आफ्नो लाइफ चेन्ज गरेको छ र मैले पनि यो बिजनेसमा आएर आफ्नो लाइफ चेन्ज गरेको छु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, होइन? तर तपाईँहरू सधैँ कम्फर्ट जोनमा बसी नराख्नु होला। त्योबाट पनि निस्किएर चाहिँ, होइन, आफ्नो डरलाई पनि जितमा परिवर्तन गर्नुहोला। सधैँ डराएर लुकेर आफ्नो जिन्दगीलाई व्यर्थै फ्याल्नुभन्दा पनि, होइन, एक जुनीको पाएको जीवन हो र यो जीवनमा चाहिँ एकदमै, होइन, एकदमै आँटी भएर कुनै कुनै कुराहरूमा चाहिँ अगाडि बढ्नुहोस् र अगाडि बढेर चाहिँ आफ्नो लाइफ परिवर्तन गर्नुहोस्, जीवनमा केही उन्नति प्रगति गर्नुहोस् र आफ्नो परिवार, आफ्नो समाज र देशको लागि केही गरेर आफ्नो नाम कमाउनुहोस् भन्दै चाहिँ आजको लाइभबाट बिदा हुन चाहन्छु। र बिदा जाँदा जाँदै चाहिँ मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसले यो रिप्ले हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने सधैँ एउटै कम्फर्ट जोनमा बसी नराख्नुहोस्, त्यो कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस्। डर सबैलाई लाग्छ, डर यो भन्दैमा चाहिँ हामीले चाहिँ पछि हट्नु हुँदैन, हामीले चाहिँ अगाडि बढ्नुपर्छ र जिन्दगीमा प्रगति गर्नुपर्छ र कुनै पनि रिस्कहरू चाहिँ हामीले लिनुपर्छ र त्यो रिस्कलाई लिएर नै अगाडि बढिन्छ। जति पनि सुख सुविधाहरू र जति पनि कम्फर्ट जोनमा बसेर अहिले चाहिँ सुविधा भोगिराख्नु भएको छ अथवा डराएर बसिराख्नु भएको छ भने त्यो डरले तपाईँलाई भोलि पर्सि पिरोल्नेछ। भोलि पर्सि भविष्यमा तपाईँहरूले उन्नति प्रगति गर्नको लागि अलिकति मेहनत गर्नैपर्छ, अलिकति चाहिँ परिश्रम गर्नैपर्छ र अलिकति टाइम दिनैपर्छ। त्यही भएर चाहिँ तपाईँहरू कम्फर्ट जोनबाट निस्किनुहोस् र आफ्नो लाइफ परिवर्तन गर्नुहोस् भन्दै चाहिँ आजको लाइभबाट बिदा हुन्छु। र जाँदा जाँदा चाहिँ रबिन श्रेष्ठले हरे कृष्ण दाई नमस्ते, वाचिङ लाइभ फ्रम नेब्रास्का भन्नुभएको छ। त्यस्तै चाहिँ नामन्तले चाहिँ हेलो दाई नमस्कार, I am watching live from USA Ohio भन्नुभएको छ। त्यस्तै चाहिँ प्रदीप पौडेलजीले चाहिँ good morning watching live sir भन्नुभएको छ। त्यस्तै चाहिँ सुमित्रा लिम्बूले हेलो भाइ, watching live stream from Virginia भन्नुभएको छ। त्यस्तै चाहिँ प्रभा थापाले हेलो नमस्ते, watching live from New Hampshire भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई जसले मेरो लाइभ हेरिराख्नु भएको छ, जसले रिप्ले हेर्नु भएको छ। र सधैँ चाहिँ तपाईँहरू चाहिँ कम्फर्ट जोनमा नबस्नुहोला, त्यो कम्फर्ट जोनबाट निस्किनुहोला र डरलाई पनि जितेर अगाडि आफ्नो लाइफमा परिवर्तन गर्नुहोला, उन्नति गर्नुहोला, प्रगति गर्नुहोला र सधैँ चाहिँ हाँसेर जिन्दगी बिताउनुहोला भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you, thank you, thank you, नमस्ते।